नमस्कार सेवारो झोरले सबैलाई राम राम। कुरा बढ्नुभन्दा अगाडि आजको मुख्य समाचार सुनौ कि उपेन्द्र एबी के अरे एबी न्युजका पत्रकार मिस्टर सुशीलले उपेन्द्र हाम्रो उप प्रधानमन्त्रीजी उपेन्द्र यादवलाई प्रश्न गर्दाखेरि अशिष्ट भयो भन्ने छ। अहिले एकदम ट्रेन्डमा चलाएको छ, भनौँ न अब कहाँ कहाँ चलाएको छ भन्दा फेसबुक भयो, ट्विटर भयो, जता पनि हेरेको त्यही मात्रै छ, त्यही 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 फेसबुक ट्विटर सब त्यही मात्रै छ, हलिअलि डेमो दिइरहेको सबमा त्यस्तै छ क्या। खेर अब यहाँ दोषी को भन्ने कुरामा चाहिँ अब सङ्घीय समाजवादी पार्टी फोरमले पनि हालेको छ यतापट्टि रिकर्ड, त्यो पेपर चिट हालेको छ सङ्घीय समाजवादी पार्टी फोरमले। त सङ्घीय समाजवादी पार्टी फोरमको विज्ञप्ति हेरौँ, यहाँनिर लेखिएको छ। उहाँले भन्नुभएको छ कि हामी के अरे यो एबी न्युज राजावादी हो भनेर। भाइ गणतन्त्र आएको बेलामा तिमीहरू राजासित कति डराउँछौ हो? डराउन पर्ने कुनै कारणै छैन। उसो शान्त जङ्गलमा बसे बाघसित किन डराउनु पर्यो, बजारमा आयो होइन के? खेर यो पनि यहाँ कुरो हुन्छ। अब अशिष्टको कुरो आयो। अशिष्टम अतिथिलाई हुन त अब बोलाएको इन्टरभ्यू गर्न पत्रकारले हो। म एउटा कुरो भन्छु, पत्रकारको सोधाइ गलत थियो, जसरी सोध्न पर्ने थियो। अब भने नि ओए यता जा भन्नु र ओ यता जा न भन्नुको फरक यति नै हो, अरू केही पनि छैन त्यहाँ। अलि नम्र भावले सोध्न पर्ने थियो, अलिक कडक प्रश्न गर्दाखेरि चाहिँ हाम्रो माननीय उपराष्ट्रपतिज्यूलाई अवश्य यो अपमान हो, अलिकति हल्का फुल्का, धेरै होइन हल्का हो, अपमानित त हो। किनकि एउटा उप प्रधानमन्त्री जस्तो पदमा बसेको मान्छेलाई त्यसरी डाइरेक्ट भन्दा नि अलि नम्र व्यवहारले सोध्न पर्ने थियो। बाँकी प्रश्नमा मेरो कुनै चिन्ता, प्रश्न बिल्कुल बराबर सोधेको, तर उप प्रधानमन्त्रीले दिने उत्तरमा पनि गलत दिनुभएको छ। प्रमाण लिएर आऊ बल्ल कुरा गर भने। अनि नेपालमा CBI bureau, CID bureau, police bureau, यो ब्युरो किन चाहियो? सब फाल्देऊ न यार। जनताले, आम जनताले प्रमाण जुटाउने हो भने तिमीहरू नै किन चाहियो हामीलाई, फाल्देऊ। यो मेरो भनाइ ठिक छ। प्रश्न गरेको मान्छेले गर्दाखेरिको जुन शैली हुन्छ त्यो भएन, अलिकति भएन, पुरै त होइन, त्यो अघि ट्रेलर देखाएको त्यति मात्रै फरक भयो क्या। चर्को स्वर र मधुरो स्वर शब्द त्यही हो प्रयोग गरेँ, तर अलिकति आवाज उच निच के तलमाथि यति भएको थियो। खेर यो कुरो त ठिक हो, हाम्रो उपेन्द्र यादवजीले पनि त्यसरी माइक स्याङ लात्नु फालेर हिँड्न नपर्ने थियो। इन्टरभ्यू सकेर गयो नि केही बिग्रिन्थेन, सही सही कुरा बोल्दिँदा झुटो बोल्न हुँदैन, सत्य कुरा बोल्दाखेरि कसैको केही जाँदैन। मेरो भनाइमा के छ भन्दा सत्य बोल सम्झिनु पर्दैन, सत्य बोलेपछि दिमागमा राख्नु पर्दैन। खेर म सुशील दाईलाई धन्यवाद दिन्छु कि जो प्रश्न अहिलेसम्म कुनै मिडियाले उठाउन सकेको थिएन सुशील दाईले उठाउनु भयो, यसको लागि धन्यवाद एबिपी न्युज। र अर्कोचोटि अलि ठुल्ठुला मान्छे बोलाउँदाखेरि अलि शिष्टाचारले बोलिदिनुहोस्, त्यही प्रश्न सोध्नुहोस्, तर अलिकति चर्को नभएर सानो मधुरो स्वरमा एकदम टिक्क मिलाएर हजुर यस कसरी भएको थियो नि, होइन वाइबडीको काण्ड भयो, सुन काण्ड भयो, यत्र भ्रष्टाचार भयो, कहाँ गयो यस्तो भ्रष्टाचारको के मेसो मेरो छ त नि, सरकारले यसको लागि के गरिरहेको छ त नि भनेर अलिकति सानो स्वरले सोध्न पर्ने थियो। सुनकाण्ड भयो, यो सरकारले के गरेर बसिया छ भनेर यस्तो चर्को स्वर बोल्दाखेरि चाहिँ महाभारत भएको। बस कुरो यति हो, अरू केही पनि भएको होइन। भर्खै म कुनै पार्टीको खिलाफ पनि होइन, भर्खै म कुनै पनि प्रकारले न्युजको पक्ष पनि होइन। फेरि पूर्ण रूपले यी न्युजहरू पनि आजकल छन्, त्यस्तै नभएका होइनन्, छन्। मैले नेपालमा देखाएको छु दुई चारवटा न्युज च्यानलहरू त्यस्तै छन्। तर खेर यो प्रश्न उहाँले उठाएको जायज प्रश्न थियो, जो एउटा कुर्सीमा माथि बसेको व्यक्तिलाई सोध्ने जायज प्रश्न थियो, तर सोधाइ गलत थियो। बाँकी मित्रहरू यस्तो भन्दै यस्ता कुरामा टाउको दुखाउने कुरो छैन र यसरी यस्ता यस्ता सानो सानो कुरालाई भाइरल पनि नबनाऊ। र यति भन्दै म साथीहरूलाई नमस्कार चाहन्छु। त्यो दुःख बन्ने कुरै छैन, त्यही भएर कहिलेकाहीँ न्युज च्यानलहरू पनि सही भएछन् कि, त्यही भएर कसैले पनि नै नभन, यो शब्द नभन, फेरि मैले गाली सुन्नुपर्छ भयो। यति भन्दै बिदा चाहन्छु, नमस्ते। जाने बेलामा लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, अरू के के लेख्ने हो भन्नुहोस्, गाली गर्न मन लागे गर्नुहोस्, बिन्दास। जिन्दगी झकास यात्रा यस्तै छ पारा, सत्य बोल्न छोडिँदैन, गलत कुनो सही कुनो तपाईँले मेरो कुरैबाट पत्ता लगाउनु भयो होला। नमस्ते, जय नेपाल, जय राष्ट्रवाद।